हुन्छ, यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। प्रभुलाई धन्यवाद होस् यो समयको लागि र हाम्रो सञ्चालकज्यूलाई पनि धन्यवाद छ है। अनि परमप्रभु परमेश्वर भन्नुहुन्छ, मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ है। यो एउटा चाहिँ वचनको शीर्षक त यो होइन, मलाकी 3को 7 मैले पढिदिएको, तर पनि तपाईँहरूलाई एउटा आग्रह गर्न खोजेको कुरा चाहिँ हामी परमप्रभुतिर फर्कौँ। आमेन। अनि जब हामी परमप्रभुतिर फर्कन्छौँ, परमप्रभु हाम्रोतिर फर्कनुहुन्छ। जब हामी परमेश्वरको नजिक जान्छौँ, उहाँ हाम्रो नजिक आउनुहुन्छ। आमेन। त्यसकारण यो समय हामी परमेश्वरतिर फर्कौँ है, अनि परमेश्वरको नजिक जाउँ, अनि उहाँ हाम्रो नजिकतिर आउनुहुनेछ, अनि उहाँ हामीतिर फर्कनुहुनेछ। आमेन। हालेलुया। हाम्रो मन, हाम्रो तन परमप्रभुतिर फर्कन्छ। आज हामी विशेष गरिकन तपाईँहरूलाई धेरै बाइबलको पदहरू पढाउन चाहिँ लाउँदैन, तर भजन नम्बर 145 चाहिँ तपाईँहरूलाई पढाउनलाई म आग्रह गर्नेछु र भाइले यहाँ लगाइदिनेछ। हामी ती हेर्नेछौँ भजन नम्बर 145। आज हामी लगभग लगभग यसैको सेरोफेरोमा हामी जानेछौँ र आजको वचनको शीर्षक मैले राखेको छु, मेरो मुखले परमप्रभुको प्रशंसामा बोल्नेछ। आमेन। यसलाई चाहिँ एउटा अलिकति हाइलाइट गरेर विषय केन्द्रित मात्रै गरिरहेको हुँ र मैले अलिकति मुखले परमेश्वरको प्रशंसामा बोल्नेछ भन्नेलाई अलिकति जोड दिन खोजेँ। तर आज मेरो वचनको उद्देश्य चाहिँ के छ भने हाम्रो अङ्ग प्रत्यङ्ग, हाम्रा सारा शरीरले, सबै कुराले परमेश्वरको महिमा, परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरलाई महिमा दिने कामहरू गर्नुपर्छ भन्नेतिर चाहिँ हाम्रो केन्द्रित छ। आमेन, आमेन। र अघि पास्टरनी आमाले प्रार्थना गरिरहँदा भनिसक्नु भएको थियो कि आज के के कुराहरूमा उत्साह छ कि चेतावनी छ कि के छ है भन्ने कुराहरू त्यहाँ प्रार्थनामा जोड्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ आज विशेष गरी मेरो प्रार्थना चाहिँ यही छ कि हाम्रो अङ्ग प्रत्यङ्गले परमेश्वरको प्रशंसा गर्नुपर्छ, जसमध्ये हामीलाई यो मुख चाहिँ धेरै महत्त्वपूर्ण कुरा भएकोले हाम्रो यो मुखले पनि परमेश्वरको प्रशंसा बोल्नुपर्छ है भन्ने कुरा हो। र हामी 1बाट 5 पदसम्म हामी हेर्नेछौँ है। अनि तपाईँहरूले त्यहाँ सबैले एउटै स्वरमा त्यहाँ हेरेर पढ्न सक्नुहुनेछ। तपाईँहरू पढ्नुहोस् न त्यहाँ सबैले 1 2 3 5सम्म पढ्नुहोस्। हामी
हे परमेश्वर मेरा राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य, र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँका कार्यको प्रशंसा गर्नेछ। तिनीहरूले तपाईँका शक्तिशाली कार्यहरूको घोषणा गर्नेछन्। तिनीहरूले तपाईँको ऐश्वर्य र तेजस्वी वैभवको वर्णन गर्नेछन् र म तपाईँका आश्चर्यपूर्ण कामहरूमाथि चिन्तन गर्नेछु।
त्यहाँ तपाईँले हेर्नुभयो भने होइन, यो चाहिँ दाउदले प्रशंसा गरेको कुरा हो यो है। यो प्रसङ्ग चाहिँ यो दाउदको एउटा भजन गीत यो है। अनि यो चाहिँ दाउदले के भन्छ भने, हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु। यहाँनिर नाउँ भन्ने कुरा हामी देख्छौँ। अनि तपाईँको नाउँ उच्च पार्दछु, कसको नाउँ? परमेश्वरको नाउँ। कहिले? सदा सर्वदा। आमेन। हामीले हाम्रो मुखबाट, हाम्रो जीवनबाट जहिले सुकै, एकछिन होइन, एक दुई मिनट होइन, तर सदा सर्वदा हामीले परमेश्वरको प्रशंसा गर्नुपर्दछ। आमेन। कहिलेकाहीँ हामी सक्दैनौँ, कहिलेकाहीँ हामी उहाँको नाउँ उच्च पार्न सकिरहेको हुँदैनौँ। अस्ति हामीले मेरो आफ्नै र हाम्रो आफ्नै कथा भनेर इक्जाम्पल दिन मन लाग्यो। हामी अस्तिको हप्ता चर्च आउनलाई एकदम टाइम मिलाएर सबै तयारी थियौँ। 8 बजीदेखि त्यहाँ हाम्रो काम थियो, तर अनि 8 बजी सकेर पनि मजाले 11 बजी भ्याउँछौँ भनेको जो व्यक्तिले गराउनु पर्ने काम थियो त्यो गराइदिएन र हामी अलिक टाढो भएकोले आउन सकेनौँ। तर त्यतिखेर मैले प्रभुसँग क्षमा मागिहालेँ। किन क्षमा मागेँ भने म चर्चमा आउनु पर्ने थियो, तर कारणवश त्यहाँ आउन सकिनँ। अनि त्योले गर्दाखेरि चाहिँ म आफैलाई अप्ठ्यारो फिल भयो। म एकदमै इमान्दार पास्टर, संसारको सबभन्दा इमान्दार पास्टर भनेर कसैले सोध्यो भने पास्टर काजीमान कन्दमा मेरो पास्टर भनेर भनिदिनु भने केही फरक पर्दैन, त्यो उत्तर मिल्न जान्छ, मिल्न मात्रै जान्छ, मिल्छ चाहिँ भन्दिनँ, होइन? अनि मलाई अप्ठ्यारो लाग्यो। तर त्यतिखेर के भयो भने अप्ठ्यारो अप्ठ्यारो भित्र भयो लाग्यो, आउन सकेन। अनि कतिले त सोधेनन् पनि, आज पास्टर चर्चमा किन छैन भनेर त सोधेनन्। तर पनि त्यहाँ परमेश्वरको महिमा भएको फिल आफैलाई भएन कि म चर्चमा हुनुपर्थ्यो, हामी चर्चमा हुनुपर्थ्यो, होइन? अनि हामीले चाहिँ परमेश्वरको महिमा गर्नु पर्थ्यो त्यहाँ, तर गर्न पुगेन। यसले गर्दा हामीलाई आफैलाई अलिकति कस्तो कस्तो चाहिँ लाग्यो, मलाई चाहिँ लाग्यो। तर दाउदले भन्छ, म चाहिँ जहिलेसुकै तपाईँको नाउँ उच्च पार्न सक्यो। शनिबारको दिन अरू काम, आज पनि काम त थियो, तर आज हामीले यसरी हुँदैन भनेर परमेश्वरलाई आराधना गर्नलाई हामी आयौँ। आमेन। र अहिले म यहाँ छु, तपाईँहरू यहाँ हुनुहुन्छ। आमेन। आज शनिबार रहेछ र विशेष काम पनि हामीले रोक्यौँ। अनि त्यसले के भयो? परमेश्वरको महिमा हुने भयो, प्रशंसा हुने कुरा भयो। र हामीले कहिलेकाहीँ यस्ता कुराहरू भन्न सक्नुपर्छ, हामी क्रिस्चियन हौँ र शनिबारको दिन अरू दिन पनि हामी गर्छौँ, तर शनिबारको दिन स्पेसली हामी सामूहिक प्रार्थना चर्चमा गर्छौँ र हामी बिजी हुन्छौँ भनेर हामीले दह्रोसँग भन्न सक्नुपर्छ। त्यो बोलिरहँदा, त्यो कुरा घोषणा गरिरहँदा चाहिँ परमेश्वरको प्रशंसा भएर आउँछ। आमेन। तर हामी चाहिँ शनिबारको दिन कहाँ छौँ? त्यसले गर्दा त्यो हामीलाई प्रश्न आयो भने त्यो ठुलो महिमा हुने कामहरू गर्दैन। हामीले प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। एक पुस्ताले अर्को पुस्तालाई तपाईँको कार्यको प्रशंसा गर्नेछ, तिनीहरूले तपाईँका शक्तिशाली कार्यको घोषणा गर्नेछन्। आमेन। हामीले भनेको परमेश्वरको शक्तिशाली कार्यको घोषणा गर्न सक्नुपर्छ दिन प्रतिदिन। शक्तिशाली कार्यक्रम चाहिँ के हो भने कसैले पनि गर्न नसकेको, कसैले गर्न नसकेको काम भनेको येशू ख्रीष्टले गर्न सक्नुभयो। अनि त्यो चाहिँ के गर्नुभयो भने त्यो चाहिँ अस्तिको आइतबार बौरी उठ्ने दिन थियो। त्यो कुनै कथा र किंवदन्तीहरू, दन्ते कथाहरू होइन। येशू ख्रीष्टलाई मृत्युलाई जितेर बौरी उठ्नुभयो। त्यो चाहिँ महान कार्य हो, त्यो महान कार्य हो। यो अहिलेसम्म कसैले पनि मृत्युलाई जित्न सकेको छँदै छैन र त्यस्तो मान्छे आउँदा पनि आउँदैन। मात्र येशू ख्रीष्टले संसारलाई जित्नु, त्यो महान कार्यहरूमा पर्छ। आमेन। यदि येशू ख्रीष्टले धर्मशास्त्रलाई पुरा हुन नदिनु भएको भए, यदि येशू ख्रीष्टले मृत्युलाई जित्न नदिनु भएको भए हामीले अहिलेसम्म गरेका विश्वासको कुनै अर्थ पनि हुने थिएन। र हामीले अहिलेसम्म प्रचार गरेको, येशूको बारेमा प्रचार गरेको कुनै कुराको पनि काम लाग्ने थिएन। नर्क र स्वर्गको वर्णन गरेका यसको पनि कुनै हुँदैन, धर्मशास्त्र नै कुनै पनि पुरा हुने थिएन। तर प्रभु येशूले जब मृत्युलाई जित्नुभयो त्यस पछाडि सबै धर्मशास्त्रहरू पुरा भयो। धर्मशास्त्रलाई नै पुरा गर्नको निम्ति, त्यो बोलेको वचनलाई पुरा गर्नको निम्ति येशू यो संसारमा आउनुभयो।
अनि मृत्युलाई चाखेर उहाँ बौरी उठ्नुभयो। आमेन। त्योबाट हामीलाई स्वतन्त्र, अनन्तताको मृत्युमा जाने कुराहरूबाट हामीलाई स्वतन्त्र पारेर लिएर आउनुभयो। आमेन। यसै कुरालाई चाहिँ हामीले मान्छेलाई अप्ठ्यारो लाग्दै पनि हामीले परमेश्वरको महिमा हुने कुरा गर्नुपर्छ, परमेश्वरको प्रशंसा हुने कामहरू गर्नुपर्छ। आमेन। तपाईँ र हामीले चर्च जानलाई, परमेश्वरको महिमा गर्नलाई हामी एकदमै उत्साहित हुनुपर्छ। सबैले भनौँ आमेन। बोलेको बोलेको गरौँ आमेन। चर्च भने पनि हामी चाहिँ एकदमै कतिखेर जाउँ, कसरी जाउँ भने जस्तो हुनुपर्छ। अरू साथीहरूलाई पनि हामीले बताउनुपर्छ, अरू व्यक्तिहरूलाई पनि हामीले बताउनुपर्छ, चाहे उनीहरूले विश्वास गरून् या नगरून्, हामीले प्रयास गर्नुपर्छ। हामीले भन्नु चाहिँ पर्छ, हाम्रा साथीहरूलाई भन्नुपर्छ। त्यसको ठुलो इनाम माथि हुन्छ। तपाईँले एकजना व्यक्तिलाई प्रभुमा ल्याउनु भएको छ भने तपाईँको मुकुटमा एउटा विशेष इनामहरू हुनेछ। आमेन। तपाईँले त्यसको ठुलो, त्यसको भ्यालु चाहिँ उहाँ हुनेछ। त्यसकारण तपाईँले बोल्दाखेरि, बोल्दाखेरि परमेश्वरका कार्यको, उहाँले गर्नुभएको कुराहरूको उहाँको प्रशंसा बोल्नुपर्छ। आमेन। आफ्नो मुखले उहाँको प्रशंसालाई बोल्नुपर्छ। हालेलुया, हालेलुया। हुन्छ, हामी अर्को तलतिर, त्यहाँदेखि तल अर्को 10 सम्म जाउँ त, फेरि पढौँ। हुन्छ, त्यहाँदेखि तपाईँहरू पढ्दै जानुहोस्, अहिले यो कालै छोड्दै है। ल, 6देखि 10 सम्म सबैले एकदमै मजाले पढ्नुहोस् ल।
मानिसहरूले तपाईँका महान कार्यहरूको प्रशंसा गर्नेछन् र तपाईँका महान कार्यहरूको भन्नुभयो। उनीहरूले तपाईँको प्रशंसा गर्नेछन्, परमप्रभु पवित्र ठाउँमा हुनुहुन्छ र ठुलो जगमा ठुलो अगुवा हुनुहुन्छ। परमप्रभु वैभवनाधीन भलो हुनुहुन्छ र आफ्ना स्वतन्त्र जनको दया गर्नुहुन्छ। तपाईँले सृष्टि गर्नुभएका सबै थोकले परमप्रभु तपाईँको प्रशंसा गर्नेछन् र तपाईँका पवित्र जनले तपाईँको प्रशंसा गर्नेछन्।
आमेन। पहिलोचोटि पढ्दाखेरि मजाले ठुलो स्वरले पढ्नु भएको थियो, दोस्रोचोटि चाहिँ मरेर सिद्ध्याउनु भयो, तेस्रोचोटि चाहिँ तपाईँ ठुलो स्वरले पढ्नुहुनेछ। आमेन। टटटट पढ्नुहुनेछ। हालेलुया। मुखले परमप्रभुको प्रशंसा हुने पढ्नु नआउने त ठिक छ। यहाँनिर 6 पदमा तपाईँले को अन्त्यमा हेर्नु भने, म तपाईँका महान कार्यहरूको घोषणा गर्नेछु। बाइबलमा एक दुईवटा व्यक्तिहरूको विषयमा हामी गयौँ भने त्यो महान कार्यहरूको घोषणा गर्ने सन्दर्भमा एक दुईजना व्यक्तिहरूको विषयमा हामी जाउँ, अनि त्यो भएपछि अलिकति हामीलाई सजिलो हुन सक्छ। मोसा, एकछिन मोसालाई याद गरौँ। मोसा चाहिँ एकदमै मिश्रीहरूले उसलाई खेदेर उसको अगाडि लाल समुद्र जत्रो समस्या आएको थियो। ऊ त्यो तरेर जानुपर्ने थियो, गाह्रो भएको थियो, होइन? अनि त्यसको अगाडि चाहिँ ठुलो ठुलो कुराहरू आएको थियो, समस्याहरू आएको थियो। तर परमेश्वरले आफूसँग भएको लट्ठीलाई त्यहाँ न त्यो दुई प्याक भनेर तिमी तरेर जाऊ, त्यो बाटोबाट सट्ट मजाले चाहिँ ऊ गयो, तरेर गयो। ओभानो जमिनमा बाइबल भन्छ एकदमै तरेर गयो। उसको महान परमेश्वरले उसको जीवनमा गरेका एउटा महान कार्यहरू, धेरै कार्य, एक्जाम्पल मात्रै लिएको। उसले त्यो हिब्रू 13:8 भन्छ, परमप्रभु हिजो आज सधैँभरि एक समान। त्यो मोसाले बेलामा आश्चर्य काम गर्ने परमेश्वर पनि अहिले पनि हुनुहुन्छ क्या। हाम्रो अगाडि पनि यस्तै धेरै चिजहरू, समस्याहरू आउन सक्छ। युसुफको जीवनमा पनि उसको अगाडि अप्ठ्यारा कुराहरू नआएको चाहिँ अवश्य होइन, उसको जीवनमा पनि आयो। अनि उसको जीवनमा उसले सोचिरहँदा, उसले दर्शनहरू देखिरहँदा, खाडलदेखि कुराहरूदेखि लिएर बेचिनु पर्ने कुराहरूदेखि लिएर एउटा चाहिँ नि विशेष गरिकन त्यो आरोपित हुनुपर्दा, पोतिफरको श्रीमतीसँग आरोपित हुनुपर्दा, जेलमा बसिरहनु पर्दा, त्यहाँसम्म उसलाई गाह्रो स्थितिहरू थिए। तर परमेश्वरले चाहिँ के गर्नुभयो भने त्यहाँनिर जेलमा मान्छे चाहिँ बसिरहेको छ, तर त्यो जेलको मान्छेलाई चाहिँ, जेलको मान्छे चाहिँ अब युसुफको के मन, उसको मनमा के थियो जेलमा परिरहँदा मलाई थाहा छैन। यदि तपाईँ र हामी हो भने चाहिँ सायद रुन्थ्यौँ होला, मैले केही पनि त गरेको छुइनँ प्रभु, तर यहाँनिर यस्तो समस्याहरू भइरहेको छ भनेर सायद जेलमा हामी रुन्थ्यौँ होला। मेरा आफन्तहरू के गर्दै होलान्, कसो गर्दै होलान् भन्थ्यो होला, सायद रुन्थ्यो होला, के गर्थ्यो होला। जेलमा पर्दा त्यति खुसी त हुन्थ्यो हुँदैन थियो। तपाईँ र हामी त्यसो पर्दाखेरि चाहिँ सजिलो हुने थिएन होला। तर उसले के सोचिरहेको थाहा छ त्यतिखेर। तर उसलाई एउटा कुरा चाहिँ थाहा थियो। के कुरा थाहा थियो भने परमप्रभु उसलाई, ऊ परमप्रभु चाहिँ ढुक्क थियो, ऊ आफ्नो आफूले गर्ने कुराहरू ऊ चाहिँ ऊमा राइट थियो। जस्तै उसले कहिले पनि परीक्षामा पनि परेन, कहिले पनि उसले परमेश्वर दिनुभएको दर्शनहरू बोल्नलाई उसले लजाएन र आफूसँग भएका दामी लुगाहरू लगाउन पनि उसलाई लाज परेन, कसैले केही भन्छ कि भनेर डर पनि लागेन। उसले घोषणा गर्ने र बोल्ने कुरा चाहिँ बोलिरहेको। तर युसुफ केही छिन पछाडि चाहिँ कहाँ गयो? त्यो जेलमा हुने मान्छे त प्रधानमन्त्री जस्तो विशेष पदमा गयो। यो कुनै कथा होइन, त्यो कार्य हो। अब मैले यहाँ दुईटा कुरा अब यहाँ जोड्न खोजेको। अब एकछिन यहाँ केही आत्मिक कुराहरू तपाईँहरूलाई मिसाउन खोजेँ मैले यहाँ। मेरो मुखले म परमेश्वरको प्रशंसा बोल्नेछु। यहाँ भन्छ, दाउदले भन्छ उहाँको कार्यहरूको घोषणा गर्नेछु। हामीले अब हाम्रो जीवनमा त्यस्तै केही घटनाहरू होला, मोसाको जस्तो अगाडि लाल समुद्र जस्तो होला, पछाडिबाट दुष्टले खेदिरहेको अवस्थाहरू होला त छैन, राम्रो भयो परिस्थिति त्यस्तो होला। काहीँ काहीँ युसुफको जस्तो परिस्थिति होला, काहीँ अर्को एकजना व्यक्तिको मैले लिएँ सारपातमा भएको विधवाको कथाहरूलाई लिएर आएँ। उसको अभावका कुराहरू अन्तिम अवस्थामा पुगेको कुराहरू छ। धेरै गाह्रो स्थिति परिरहेको थियो, खाएर म र छोरा चाहिँ अब म मर्ने त्यो स्थितिमा पुगेको छ। त्यस्तो स्थिति छ उसको पनि। त्यहाँ एलिया भन्ने मान्छे त्यो हामी जस्तै मान्छे हो। उसले गएर त्यस्तो अवस्थामा पनि उसलाई आहाब राजाले खेदिरहेको अवस्था छ, गाह्रो अवस्था छ। तर त्यस्तो अवस्थामा पनि कहिलेकाहीँ के भइरहेको छ, त्यस्तो बेला पनि मलाई खेद्दै आएको त त्यो भनेर उसले खडा गरिकन बोल्छ, मुखले बोल्छ, मलाई पहिला ल्याऊ अनि छोरालाई देऊ, तिमीहरू खाऊ। परमप्रभु भन्नुहुन्छ कहिले तिमीहरूको पिठो पनि सिद्धिँदैन, तेल पनि सिद्धिँदैन। हालेलुया। त्यो उसले बोलिरहन्छ, प्रभुले अनि त्यही बोलेअनुसार काम गरिरहन्छ। मैले यहाँ भन्न खोजिरहेको कुरा के हो भने परमेश्वरले आज पनि त्यो आश्चर्य काम गर्नुहुन्छ तपाईँ र हाम्रो जीवनमा। त्यस कारण तपाईँको जिउ, मैले अहिले यहाँ बोलिरहेको बोल्ने कुरा, तपाईँको जिउ दुखिरहेको छ, तपाईँलाई गाह्रो भइरहेको छ, तपाईँलाई टेन्सन भइरहेको छ, तर तपाईँ बोल्न नछोड्नुहोस्। तपाईँको रोग, तपाईँलाई जिउ दुख्दैछ, तपाईँलाई गाह्रो स्थिति भइरहेछ भन्नुहोस्, तपाईँले भन्नुहोस् येशूको नाममा ठिक भइरहेको छु, येशूको नाममा म राम्रो भइरहेको छु, येशूको नाममा एकदम म ठिक छु। बोलेको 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 गर्नुहोस्। आमेन। त्यसले चाहिँ परमेश्वर प्रशंसा हुन्छ अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। हालेलुया। बोलिरहनुहोस्, बोलेको बोले गर्नुहोस्, बोलेको बोले गरिरहनुहोस्। तपाईँलाई दुख्छ, म निको भइरहेको छु, म राम्रो भइरहेको छु। दियाबलसले चाहिँ के खोज्छ भने आया मलाई बोलोस् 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 यस्तो यस्तो कुराहरू सोचिरहन्छ। हिजो म एउटा बेमा गएको थिएँ, हामी गएका थियौँ, अनि बेमा गयौँ, बसिरहेको छु, जिउ एकदम अस्वस्थ थियो। अनि किन अस्वस्थ थियो भने बिहानै चाहिँ नि अब बिहेमा जाने, अब पार्टी खानु पर्यो, पचाउनु पर्छ भनेर बिहानदेखि भोकै गएको, भोकले पनि टाइममा भएन, भुँडी पनि काडो गर्ने, बस्न पनि नसकेर एकदमै गाह्रो भइरहेको थियो। तर म छटपटिरहेको थिएँ अस्वस्थको कारणले छटपटी, तर मैले कहिले म छटपटे भनेर कसैलाई देखाइनँ। म एकदमै एक्टिभ गर्छु, बाहिर जाँदा पनि यसो त्यो नदेखाइकन मलाई भन्ने हो भने परतिर कुना बसेर कु कु रुन्की जस्तो लागिरहेको थियो, अस्वास्थ्यले क्या गाह्रो भइरहेको थियो। तर म एकदमै कडा गरिकन हुँदै गएँ। जब बोल्दै गएँ, यसो गरेर बोल्दै गएँ, पास्टरदेखि लिएर पास्टरनी आमादेखि लिएर अनि मलाई मन पराउँछ के भन्ने कुरा थाहा पाएर होइन, त्यस पछाडि जवानदेखि लिएर बुढाहरूले लिएर हिजो होला गिनिज बुकको मान्छे आएको भने वर्ल्ड रेकर्ड हुन्थ्यो होला। तपाईँ त कति ह्यान्डसम हुनुभएछ, कति ह्यान्डसम हुनुहुन्छ, कति राम्रो हुनुभएछ, बोलेको बोलेको गर्दाले यो त भन्यो नि पास्टरले शुद्ध 3 चोटिसम्म भन्यो होला। जवानहरूले पनि बाँकी राख्दैन, अर्को आमामा छेउमै जाँदा चिनी नपन्द। म यस्तै थिएँ, तर म भित्र चाहिँ के थियो भने म यस्तै थिएँ, यस्तै थिएँ म। तर भनेको भने जस्तो छु, तर उनीहरूले त्यो भनिरहे भनिरहे, अनि म झन् एकदम हो नि छु नि भन्दै बसिरहेँ। तर मलाई के थियो, यति गाह्रो परेको थिएन। 3 चोटि त टोइलेट गइसकेँ, भोकले हत्तु भइसक्यो है, पार्टीमा कति गाह्रो थियो, तर म बोलेको बोलेको है र ह्यान्डसमको ह्यान्डसम नै घर आइपुगेँ। आमेन। कसैले पनि थाहा नपाए। यदि म त्यहाँनिर बल्ल बल्ल बेमा गएको, यता अप्ठ्यारो परेछ उता अप्ठ्यारो परेछ भने भए सबैले त्यो अप्ठ्यारो मात्रै देख्थ्यो। महिमा कसको हुन्थ्यो, प्रशंसा कसको हुन्थ्यो, दियाबलसको हुन्थ्यो। तर सकि नसकी हाय त्यस्तो केही दिएका पानी खायो, ओहो हो नि छ नि ठिकै छु है, यसो गरे गरेकै कसैले थाहै पाएन, अहिले मात्रै भनेको म चाहिँ उनीहरू पनि थाहा पाएन। हालेलुया। त्यसकारण तपाईँ र हामीले जुन कुराहरू गर्दै जान्छौँ नि त्यही कुरा क्या प्रभुले निको गर्नुहुन्छ, समस्यै छैन हामीलाई। तर हामी चाहिँ उहाँको कार्यहरूको घोषणा गरेकै गऱ्यौँ। त्यो त्यतिखेर सारपातको बेलामा जुटाउनु हुने परमेश्वर अहिले पनि छ, अहिले पनि सेम परमेश्वर। अब्राहमलाई जुटाउनु हुने परमेश्वर, यहोवा यिरे परमेश्वर अहिले पनि हुनुहुन्छ। तर तपाईँलाई रुपियाँ पैसा त्यति अभाव छ नि, खाँचो छ नि, नहुन पनि सक्छ, हुन पनि सक्छ, छ नि, बोलिरहनुहोस्, मसँग प्रशस्त छ, मसँग प्रशस्त छ, मसँग छ छ छ भनेर म बोलिरहनुहोस्, बोलेको बोलेकै हुनुहोस्। आमेन। छैन तर छ भन्ने विश्वास गरिरहनुहोस्, एक्टिभ विश्वास गरिरहनु, म गर्न सक्छु, हुन्छ, मसँग छ, म यो कन्डिसनबाट बाहिर निस्किन सक्छु, म ठिक छु भनेर बोलिरहनुहोस्। परमेश्वर फिलिपी 4:19 सबै हाम्रा खाँचोहरू पुरा गर्ने परमेश्वर छ। उहाँको महिमाको निम्ति हामीलाई सबै कुरा दिनुहुने परमेश्वर हुन्छ। परमेश्वरले सबै कुरा गर्न सक्छ, एउटै कुरा चाहिँ गर्न सक्नुहुन्न, त्यो चाहिँ के हो? उहाँले ढाँट्नुहुन्न। उहाँ जे बोल्नुहुन्छ त्यो पुरा गर्न सक्नुहुन्छ। आमेन। त्यो उहाँले पुरा गर्नै हुन्छ, गरेरै छोड्नुहुन्छ। तर तपाईँले बोल्नुहोस् अनि एक्टिभ विश्वाससँग बोल्नुहोस्, त्यत्तिकै बोल्नु होइन, एक्टिभ विश्वाससँग हुन्छ हुन्छ, गाह्रो होला, बोलिरहनुहोस् बोलिरहनुहोस् बोलिरहनुहोस्, त्यसले आशिष हुन्छ। प्रेम परमेश्वर प्रशंसा गर्ने कुराहरू हुन्छ। मैले एकचोटि भनेको थिएँ, एउटा फ्यामिलीमा एउटै मात्रै नानी हुन्छ, एउटै मात्रै छोरी हुन्छ, उसलाई बिराम लागेर ऊ जानु अब केही नगरी बाँच्नु छ, माथि जानुपर्ने हुन्छ। लामोलाई छोट्याए, तपाईँलाई थाहा छ, मैले भनेको थिएँ यहाँ। अब के गर्ने, छोरीलाई कसरी ऊ तनक तनक पर्दैछ, अब माथि जान लाग्यो, उमेर पुगेको छैन, आँखा अगाडि जान बाबा आमाले के भन्ने? त्यस पछाडि पवित्र आत्मा परमेश्वरसँग उसले सोध्छ, के भनौँ त यसो भन्। अनि उसले भन्न थाल्छ, के भन्छ नानीलाई? ऊ डराइरहेको हुन्छ यो संसार छोड्नलाई, बाबाआमा छोड्नलाई डराइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ। अनि उसलाई चाहिँ उत्साह दिनलाई बाबाआमाले पवित्र आत्मा परमेश्वरले केही प्रेरणा दिने कुरा बोल्न लाग्छ। त्यसपछि छोरीलाई भन्छ, हेर छोरी, तिमी परमप्रभुलाई भेट्नलाई जाँदैछौ, तिमी परमप्रभुलाई भेट्नलाई जाँदैछौ, यस्तो आनन्द ठाउँमा, यस्तो शान्ति आनन्दको ठाउँमा तिमी जाँदैछौ, त्यहाँ स्वर्गमा तिमी जाँदैछौ, तर तिमी पहिलो हुँदैछौ हाम्रो परिवारमा। हेर नानी छोरी, म र मम्मीमा हामी बाबुआमा तिम्रो मध्ये तिमी फर्स्ट भयो, सेकेन्ड र थर्ड चाहिँ को हुने थाहा छैन, तिमी चाहिँ फर्स्ट भयो भनेपछि त्यो नानी चाहिँ हाँसेको हाँसेकै मजाले हो कि ढुक्कसँग उसले प्राण त्यागेछ। हालेलुया। मर्ने बेला पनि बोल्ने कुराहरू, उत्साह दिने कुराहरू हामीले छोड्नुहुन्न। आमेन। परमेश्वरको प्रशंसा। त्यतिखेर यसो गरेर यसो भनेर मेरो एउटै मात्रै भएको छोरी, जाने हो भने कहाँ जाने हो गरेर रुनु थालेको भए के भन्थ्यो होला त्यो नानी? कस्तो रुवा बाटीको वातावरण भन्थ्यो होला। तर हामी परमेश्वरको प्रशंसा बोल्नुपर्छ। आमेन। जस्तो सुकै घडीमा घट्या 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 हुने गाह्रो अवस्थामा पनि हामीले परमेश्वरको प्रशंसा गरिरहनुपर्छ, उहाँको वचनलाई घोषणा गरिरहनुपर्छ। आमेन। गाह्रो होस् तपाईँको घरमा पनि तपाईँले बोल्नुपर्छ, आहा यो घरमा शान्ति आउनेछ, यो घरमा मुक्ति आउनेछ, यो घरको किचनहरूमा कहिले अभाव हुने छैन, खाँचो हुने छैन, यहाँ केही कुराको अभाव हुने छैन, एकदमै राम्रो हुनेछ। त बोलिरहनुपर्छ। आमेन। बोलेको बोले गर्नुपर्छ। तपाईँको अगाडि ऋणहरू होला, तपाईँले बोल्नुपर्छ, त ऋण येशूको नाउँमा सबै जानेछ। परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई म ऋण लिने होइन, ऋण दिने बनाउनेछु। हालेलुया। म पुचार होइन, शिर बनाउँछु। भनेको भनेकै भनेको भनेको गर्नुपर्छ। त्यो कुराहरू परमेश्वरले गर्नुहुन्छ। आमेन। अनि हामी भन्नुपर्छ परमेश्वरमा यो गर्न सक्छु, परमेश्वरमा यो गर्न सक्छु। हाम्रो एउटै कुरो चाहिँ हामीले भन्न छोड्नुहुन्न, म परमेश्वरमा यो गर्न सक्छु। आमेन। पावलले भन्छ, घमण्ड गर्नेले केमा गरोस्? परमप्रभुमा घमण्ड गरोस्, परमेश्वरको सुरक्षामा घमण्ड गरोस्, परमेश्वरको शान्ति र आनन्दमा घमण्ड गर्छ। आमेन। ठुल्ठुलो कुराहरू तपाईँको अगाडि डर लाग्दा कुनै पनि कुरा आउँछ, लाज लाग्दो कुनै कुराहरू आउँछ भने त्यसले तपाईँको सपना पुरा गर्न दिँदैन। डरले तपाईँलाई दिँदैन तपाईँको सपना पुरा गर्नलाई। हुने हो कि नहुने हो भन्ने कुराहरूले, अविश्वासले एक्टिभ विश्वाससँग म गर्न सक्छु। कहिले काहीँ यसो बोलिरहँदा, कहिले काहीँ यसो भनिरहँदा काम नहुन सक्छ, सबै उल्टो हुन सक्छ, सबै खाली ठाउँ फिलिङ the bank हुन सक्छ। यसो हेरो केही पनि देख्दैन, परिवर्तन हुने कुरा पनि देखिँदैन, बाटोहरू पनि देखिँदैन, काहीँ यस्ता कुराहरू देखिँदैन, केही बोलिरहँदा पनि हुँदैन, प्रार्थना गरिरहँदा पनि हुँदैन, वचन घोषणा गरिरहँदा पनि हुँदैन। अनि कहिलेकाहीँ प्रश्न लाग्छ, प्रभु तपाईँ कता हुनुहुन्छ, के भएको छ भनेर। तर तपाईँलाई यस्तो कुराहरू भइरहेको छ भने, यस्तो हुन्छ भने हामीले थाहा पाउनुपर्छ। त्यो थाहा पाउने कुरा चाहिँ के भने परमेश्वरले ठुलो काम हाम्रो जीवनमा गर्दै हुनुहुन्छ। आमेन। ठुलो काम त किनभने सन्नाटा छाएको छ, केही नयाँ हुन आँटेको छ, केही चिज हुन भएको छ भने एक दिन एकछिन एकछिन तपाईँलाई केही नयाँ कुराहरू हुन छ, केही वेट गर्दै त्यहाँनिर ठुलो काम हुन लागेको छ। कहिलेकाहीँ फुटबल खेल्ने बेलामा हाम्रो क्याप्टन अनिल भाइ खेलिरहेको बेलामा 5-10 मिनट हामी पानी खाएर फ्रेस हुन्छौँ, कुल हुन्छ। अनि त्यसपछि तातो, त्यस पछाडि फ्रेस बडीमा आएपछि बाघले सिंहले जस्तो झप्टिने होइन भाइ, एकछिन ब्याक लिएर पोजिसन। कहिलेकाहीँ हाम्रो अगाडि कहिलेकाहीँ सन्नाटा छाएको छ नि, कस्तो कस्तो भएर कस्तो त्यहाँ ठुलो काम परमेश्वरले गर्दै हुनुहुन्छ। आमेन।
आमेन।
ए के गर्ने गर्ने के गर्ने गर्ने कस्तो भइरहेको हुन्छ नि, त्यहाँ ठुलो काम परमेश्वरले गर्ने बेला आउन लागेको छ। आमेन। तपाईँले विश्वास गर्नु। कहिले तपाईँलाई भर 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 जिउ पोल्छ, यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, यता गर्दा पनि हुँदैन, उता गर्दा पोल्दैछ नि। कोही कोही मान्छेले भन्छ पोल्ने खराब हो, राम्रो भइरहेछ। आमेन। त्यहाँ केही ठुलो कुराहरू हुन, त्यो दुखाइमा त्यो छटपटीमा ठुलो कुराहरू हुँदैछ, त्यहाँनिर आशिष हुँदैछ। त्यो कुरा हामी देख्ने, जहाँ पनि हामीले देखि त्यस्तो कुराहरू हामीले देख्नु पर्दछ। आमेन। हामीले एक्जाम्पल लियौँ भने तपाईँहरूलाई कतिजना भर्खर भर्खर हाम्रो बाहिर गएका कति आमाहरू यहाँ हुनुहुन्छ। पैसा जुटाउने बेला तपाईँलाई आमामा कति गाह्रो भयो होला, के भयो होला, कसो कसो गर्नुभयो होला, हामी सबैलाई त्यही भयो, मलाई पनि भयो, छोराहरू गएको छ तपाईँलाई पनि त्यस्तो भयो, के भयो, राम्रै भयो, छोराहरू गए। अब अहिले कता तिरौँ के छटपटी पनि छैन, ठुलो कामै हुँदैन। गाडी किन्ने बेला मलाई कसरी पैसा पुर्याउने, कसरी किन्ने, छटपटी पनि त गाडी आयो। अब केही कुरोमा छटपटी हुँदैन, केही पनि आउँदैन। छटपटी छैन भने के आउँछ होइन? ब्लेस जन्माउने बेलामा पानीलाई कस्तो भएको थियो होला, आम्मै गडाङ गुडुङ गाडाङ गुडुङ के कसो सबै कुरा बाडाङ गुडुङ तयारी, अनि पो ब्लेस आयो। अहिले केही गडाङ गुडुङ छैन, अर्को ब्लेस आउनलाई अलिक समय लाग्ला। हालेलुया। अलिक बोक्यो तपाईँको स्थितिमा नि गाडाङ गुडुङ गाडाङ गुडुङ गाडाङ गुडुङ छैन, अप्ठ्यारो। त्यहाँ आशिष हुन लागेको छ।
शान्त छ नि, त्यहाँ पनि आशिष हुन लागेको छ। आमेन। तर बोली चाहिँ रहनुहोस्, बोलेको बोलेको गर्नुहोस्। विश्वास चाहिँ पोजिटिभ एक्टिभली यो हुन लागेको छ, राम्रो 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 हुन लागेको छ। आमेन। सजिलो त छैन नि त, तर बोलिरहनु पर्छ, गरिरहनु, अनि त्यहाँनिर राम्रो कुराहरू भएर आउँछ। हालेलुया, हालेलुया। मुखले एकदमै एक्टिभ विश्वाससँग परमप्रभु प्रशंसा बोलिरहनुपर्छ। त्यहाँनिर चाहिँ ठुलो काम हुँदैछ, त्यहाँनिर चाहिँ आशिष हुँदैछ। यस्ता कुरा छटपट्टिमा पनि सन्नाटामा पनि त्यहाँनिर चाहिँ परमेश्वरले ठुलो काम गर्न लाग्नु भएको छ। आमेन, हालेलुया। अझ अब हामी तलतिर अलिक हेरौँ, फेरि त्यो तल यो चाहिँ ठुलो स्वरहरूले पढ्नुहोस् है, 11देखि तलै सक्नु, अर्को 5 भनेपछि 11 होइन, 5वटा पढौँ अहिले, चारचोटि मात्र पढौँ। ल सबैले ठुलो स्वरले पढ्नुहोस् ल, के अरे नपढ्नेहरूले चाहिँ सुन्नुहोस्। ल 1 2 3 गो।
तपाईँको राज्य अनन्तको राज्य छ र तपाईँको प्रभुत्व पुस्तौँ पुस्तासम्म रहेको छ। परमप्रभु उठाउनका सबै प्रतिज्ञाहरूमा विश्वास गर्नुहुन्छ र आफूले रचेका सबै कुरोहरूमा उहाँ कृपामय हुनुहुन्छ। लडेकाहरू सबैलाई परमप्रभुले सदा सर्वदा
आमेन। तपाईँले लास्टमा हेर्नु भयो भने त्यहाँ 15मा हेर्नुहोस्, भोज ठिक समय दिनुहुन्छ। प्रभुले ठिक समय भोज दिनुहुन्छ भने के को चिन्ता पर्ने? हालेलुया। त्यो घोषणा गर्नुपर्छ, हामीले भन्नु सक्नुपर्छ होइन। अनि दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। 14को लास्टमा दबिएकाहरूलाई के गर्नुहुन्छ अरे? उठाउनुहुन्छ है। आफूले रचेका सबै थोकप्रति उहाँ कृपामय हुनुहुन्छ। हालेलुया, कृपामय हुनुहुन्छ। अनि त्यहाँ अनि त्यो माथिबाट हेर्नुहोस् त, तपाईँ आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुन्छ। आमेन। परमप्रभु सबैमाथि भलो हुनुहुन्छ। हालेलुया। तिनीहरूले तपाईँको राज्यको महिमाको चर्चा गर्नेछन्। आमेन। मैले एक दुईवटा हाइलाइट मात्रै एक दुईवटा कुराहरू अलिक भन्दै गरिरहेको कुरा चाहिँ हामीलाई याद गर्नुहोस् है। म मिठो कुरा भन्दैछु, एकदमै आशिषमय कुराहरू भन्दैछु। यो मेरो जीवनसँग पनि साथ गरेको छ, मलाई पनि यो कुरा भनिरहँदा आशिष हुन्छ। यो बोलिरहँदा तपाईँलाई याद हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ एकदमै भनेको समयमा ठिक समयमा कामहरू गर्नुहुन्छ। आमेन। त्यसमा तर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी आफैमा भर पर्छ। हामी हाम्रो मुखले परमेश्वरको प्रशंसा बोल्ने सन्दर्भमा र हाम्रो जीवनले पुरा शैलीले कसरी परमेश्वरमा चाहिँ परमेश्वरको महिमा गर्ने भन्ने कुराहरू चाहिँ हामीमा भर पर्छ, हामीमा भर पर्छ। एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, त्यो एकजना व्यक्तिको कथा एउटा चर्चमा, त्यो सुनेको होला तपाईँले, तर पनि त्यसलाई मैले अलिकति ध्यान जाओस् भनेर भने, एकजना चर्चमा चाहिँ साह्रै गरिब मान्छे रहेछ। त्यो चर्चमा चाहिँ अझ कस्तो रुल्स रहेछ भने, त्यो चर्चको गलत भन्नु भन्दिनँ, दशांश कसले धेर दियो त्यसलाई चाहिँ ठुलो ताली हानिँदो रहेछ, अनि कसले दियो त्यसलाई ताली हानिँदो रहेछ त्यो चर्चमा। अनि त्यसले चाहिँ जहिले 3 सुका जति दशांश दिँदो रहेछ बुढी मान्छे। अनि त्यस पछाडि यसरी बोलिरहने, ऊ जहिले आउने उसकोमा त ताली पनि कसैले दिँदो रहेछ, एक दुईजना आत्मिक मान्छेले चाहिँ गएर दिँदो रहेछ, त्यो धेरै दिनेलाई चाहिँ पटक्क ताली दिँदो रहेछ, यस्तो रहेछ। अनि त्यो चाहिँ त्यो चर्चको कथाहरू गरेको। अनि त्यस पछाडि एक दिन चाहिँ उसकोमा सङ्गति जानलाई, पास्टर बाबालाई सङ्गति जानलाई मन परेछ। अनि सङ्गतिमा पास्टर बाबालाई भेट्नलाई भनेर गएको त धेरै टाढोबाट ऊ चर्च आउँदो रहेछ।
अनि जाँदाखेरि त उसको बस्ने ठाउँ एकदमै दयनीय रहेछ, अनि एकदमै गाह्रो रहेछ स्थिति। अनि त्यस पछाडि उसको के रहेछ भने ऊ क्रिस्चियन भएर खेदिएको रहेछ, उसकोमा इन्कम सोर्सहरू पनि रहेनछ। तर अनि सङ्गति गरे, यसो हेरो, बस्ने कोठाहरू हेरो, सबै हेरो, पास्टर बाबाले पनि हेरे, यसरी हेरो, तर एकछिन हेरो, अनि सङ्गति गर्ने दुईजना भए बेला त उनीहरूले देख्ने गरी नै है, त्यो व्यक्तिको कथा देख्ने गरी नै येशू प्रभु त्यहाँ देखा पर्नुभयो अरे। आमेन। येशू प्रभु त्यो चाहिँ हृदयबाट उसले गरिएका कुराहरू, उसँग भएका चिजहरू खेदिनु पर्यो, घरबाट निकालिनु पर्यो, सबै कुरा। इभन चर्चमा पनि ताली थोरैले पड्काउँथे अरे। तर परमेश्वरले चाहिँ उसको जीवनबाट महिमा लिनुभएको हो। आमेन, आमेन। मैले भन्न खोजेको अब हाम्रो जीवनसँग सन्दर्भिक छ परमेश्वरको प्रशंसा निकाल्ने कुराहरू चाहिँ हामी कतिको पिसफुल छौँ, कतिको शान्तिमा छौँ भन्नेसँग कुरा सन्दर्भमा आउँछ। त्यो हुनलाई मैले अलिकति यसलाई अलिकति कता लगेर अलिकति यसलाई लम्ब्याउन बढाउन खोजेँ। तपाईँलाई थाहा छ, अलिकति बाहिर लगेँ, ट्र्याकदेखि बाहिर लगेँ, एकछिन जाउँ बाहिर। तपाईँ एकजना व्यक्तिले मलाई भन्दै थियो, रोयल स्ट्यान्डर्डको भन्छ अरे, कुनै के जाति स्ट्यान्डर्डको भन्छ अरे, कुनै सुन्नु भएको छैन होटेलतिर तपाईँले होटेलको नामहरू बेडमा डबल के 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 सुन्नु भएको छ नि? 5 स्टार होटेलमा सबभन्दा राम्रो चाहिँ दामी रुम नर्मली पनि काठमाडौँमा पनि 10,000देखि उभै होला, त्यहाँ त्यो चाहिँ नर्मल, त्यहाँदेखि माथिको धेरै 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 महँगो महँगो हुन्छ त्यहाँ। अनि एकजना त्यस्तै व्यक्तिसँग हाम्रो कुराकानी भयो, के विशेषता हुन्छ र त्यहाँ एउटै देखिन्छ के हो कोठामा भनेर मैले कुराकानी गरेँ, सुन्नुहोस् है। अनि उहाँले नयाँ कुरा भन्नुभयो, हेर्नुहोस् पास्टर बाबु, त्यो नाम त्यहाँ हुन्छ, त्यहाँनिर एउटा राम्रो कुरा आउँछ, के हुन्छ भने त्यो राजकीय सुरक्षाको हुन्छ, त्यहाँ केही गरे कसैले त्यहाँ असुरक्षा हुँदैन, त्यहाँ सबै सिस्टमहरू सुरक्षित हुन्छ, कसैले झुक्क्याएर त्यहाँ बिख हाल्न पनि सक्दैन, असुरक्षा पनि हुन सक्दैन, कसैले त्यहाँ आक्रमण पनि गर्न सक्दैन, त्यसको स्ट्यान्डर्ड पुरा राम्रो हुन्छ, कसैले आएर भेटेर फोटो खिचेर पनि डिस्टर्ब गर्दैन है। अहिले यहाँ एकदमै सुरक्षा हुन्छ। पपुलर मान्छेहरूलाई बाहिर निस्क्यो भने सबैजना आऊ आऊ भेटौँ भेटौँ गर्छ, अनि पपुलर मान्छे को भने मै हो, सबैले भेटौँ भेटौँ गर्छ मलाई, कि होइन? म तपाईँ हो ए जे होस् भेट्न जान्छ नि, डिस्टर्ब गर्छ नि। तर तपाईँ त्यो 5 स्टारमा गयो भने हेर्ने मान्छे पनि एउटा मात्रै हुँदो रहेछ, सुरक्षा सेन्टी सेन्ट सबै हुन्छ, एउटाले मात्रै हेर्छ, त्यहाँ कसैले बोलाउँदा पनि मलाई डिस्टर्बै गर्दैन। उता अर्कोमा त्योभन्दा पपुलर हुन्छ, अर्को त्योभन्दा कसैले वास्तै गर्दैन। यहाँतिर पपुलर मान्छेले गयो भने ए सेल्फी आउन ग्याङ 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 डिस्टर्ब, कसैले दिन्छ भनेर पिसफुल। ल भन्नुहोस्, त्यहाँ के कुरा चाहेको थियो त त्यो 5 स्टार होटलको स्पेसल रोयल क्वालिटीको, अथवा मैले जानेको त्यति, त्योभन्दा अर्को नाम पनि छ, धेरै राम्रो त्यो रुममा के रहेछ त चाहेको? सुरक्षा, पिस होइन त? पिस भनेको क्वाइट पिस, यति चाहेको होइन, त्यहाँ रहेछ। तपाईँ अब मैले एकछिन त्यो उदाहरण दिएँ, त्यति त हाम्रो परमेश्वर भिडमा पनि सुरक्षा दिनुहुन्छ, अप्ठ्यारो पनि सुरक्षा हुन्छ, ती छ। आमेन। संसारले दिएको भन्दा छुट्टै पिस हाम्रो जीवनमा छ। आमेन। हामीसँग चाहिँ कन्फिडेन्ट हुनुपर्छ कि हामी जहाँ छौँ नि त्यहाँ प्रभुलाई धन्यवाद दिनुपर्छ कि त्यहाँबाट चाहिँ नि परमेश्वरको प्रशंसा बोल्नुपर्छ। एकजना एल्डर बाबु हुनुहुन्थ्यो, उहाँलाई छारे रोग लागेको थियो, अनि छारो ढलिहाल्नुहुन्थ्यो। कहिलेकाहीँ बाइबल कलेजमा पढाउनुहुन्थ्यो, पढाउनु पर्दा मिर्गे रोग लगाएर यस्तो डङ्ग लड्नुहुन्थ्यो, कस्तो साह्रो छारो लागेको। त्यस कारण के भन्दा उठ्नुहुन्थ्यो, तैँले मलाई एकछिन त लडाइस् नि, एक घन्टा त लडाइस् नि, म उठ्छु र म पढाउनु फेरि छोडिदिएँ, म उठ्छु भन्थ्यो। बोल्दा बोल्दै बोल्दा बोल्दै भागेर गयो। उसले कहिले सोचेन विद्यार्थीहरूको लागि म बेइज्जत हुन्छु, यस्तो भयो उस्तो भयो, कहिले सोचेन उसले, राम्रो भएर आयो। आमेन। त्यो व्यक्ति अहिले पनि छ।
अहिले पनि सेवाकाई गरिरहनु भएको छ, अहिले पनि पास्टरको टिचिङहरू गरिरहनु भएको छ ढुक्कले। आमेन। त्यही कारणले चर्च आएको उहाँ एकछिन एकछिनमै भेट्ने, तर सबै भागेर गयो। सबैले भन्नु त आमेन। परिस्थितिमा हामीले बोल्नुपर्छ। ल 5 स्टारको एकछिन मैले बाहिर लगेको कुरालाई एकछिन मैले त्यहाँ राखेँ। अब अर्को जोडिदिन्छु म। एकचोटि ब्रिटिसको राजकुमार नेपाल आयो, तपाईँलाई न्युज थाहा छ होला, खै हेरी कि हेरी कि के भन्थ्यो होइन, त्यो थाहा छैन। उहाँ एकचोटि नेपाल आउनुभयो, राजकुमार हराउनु भयो, कता गर्नुभयो भनेको त इँटा बोक्नु जानुभएको रहेछ। त्यो राजकीय कुराहरू छोडेर भागेर इँटा बोक्नलाई, त्यो एक्सपिरियन्स गर्नलाई, त्यो दुःखहरू एक्सपिरियन्स गर्नलाई। मलाई 5 स्टारको खानेकुरा कसरी खाने भन्ने चिन्ता भयो र कस्तो हुँदो रहेछ भनेर खाने चिन्ता भयो। तर सबभन्दा राम्रो मकैको ढेँडो, तपाईँलाई मन नपर्ला, मकैको ढेँडो ताजा गाउँमा ओढालेको ग्रेभी ग्रेभी स्टाइलको कुखुराको मासुमा सरर पकाएको, यस्तो गरेर छेउमा डल्ले खोर्सानी राखेर अनि त्यस पछाडि चट्ट चोड ढुट्ट निल्दाखेरि कति आनन्द आउँछ। 5 स्टारले भेट्दैन। म त्यता चाहिँ रोज्छु, त्यो मेरो खुसी हो नि त। हालेलुया, मेरो चोइस हो नि त। तपाईँसँग धनी गरिबसँग सरोकार छैन, कुन लेभलमा बस्नु भनेर कसैसँग दाज्नु पर्दैन। अरूसँग धेरै दाज्यो भने आफू अस्वस्थ हुन्छ। मात्रै तपाईँले दाज्नु पर्ने कुरा चाहिँ आफूसँग, तपाईँको मनले, तपाईँको अङ्ग प्रत्यङ्गले, तपाईँको मुखले, तपाईँको ध्वनिले, तपाईँको क्यारेक्टरले परमेश्वरको प्रशंसा हुने कुराहरू गर्नुपर्छ, परमेश्वरको प्रशंसा हुने कुराहरू बोल्नुपर्छ। आमेन। पिस तपाईँ जिउने हो, धन्यवाद प्रभु भनेर त्यो ढेँडोलाई उयोर अहिले मलाई अगाडि ल्यायो भने नढाँटी भन्नु भने त दुईटै तिनटै खाइदिन्छु, तर पनि ढेँडोतिर जानु सक्छ। ढेँडो मन नपर्ला कसैलाई, अर्को राम्रो मन पर्ला, ठिक छ, उनीहरूलाई त्यो मन पर्ला, ती खुसी हुन्छ, ठिक छ, उसको चोइस हो त्यो। तर हामी कहिलेकाहीँ दाँच्ने गरेर अशान्ति बस्छौँ, धेरै सोच्ने गरेर जे दिनुभएको छ त्यो हामीलाई उपभोग गर्नलाई जहाँ जे दिनुभएको छ नि त्यसप्रति तपाईँ धन्यवाद दिनुहोस्, उहाँको कार्यहरूलाई बोलिरहनुहोस्, उहाँको कुराहरूलाई घोषणा गरिरहनुहोस्। तपाईँले गरेका हरेक त देखेका सपनाहरू ख्रीष्ट येशूमा पुरा भइरहे छाड्छ। आमेन। यो कुरा चाहिँ तपाईँ नछोड। अब हामी तल हेरौँ ल, सत्र लास्टसम्म। ओके, खै कतिसम्म छोडेको थियो र त्यहाँदेखि तल 21सम्म हामी यो चाहिँ ठुलो स्वरले है ल, ठुलो स्वरले सबैले पढौँ। 1 2 3 गो। तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ र सबै प्राणीहरूमा मनोरथ सन्तोष पार्नुहुन्छ। परमप्रभु आफ्ना सबै मानव घर गर्नुहुन्छ र आफूले गर्नुभएका सबैको प्रति कृपालु हुनुहुन्छ। परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सततता पुकार्छन्। उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूका पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। उहाँलाई प्रेम गर्नेहरू सबैलाई परमप्रभुले रक्षा गर्नुहुन्छ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। मेरो मुखले परमप्रभुको प्रशंसामा बोल्नेछ, प्रत्येक प्राणीले सदा सर्वदा उहाँको पवित्र नाम प्रशंसा गरून्। आमेन, आमेन। हेर्नुहोस् त, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हरेक पदलाई एकछिन हेर्नुहोस् है। तपाईँले आफ्नो मुठी खोल्नुहुन्छ र सबै प्राणीहरूको मनोरथ सन्तुष्ट पार्नुहुन्छ, मनोरथ सन्तुष्टि पार्नुहुन्छ। एकछिन त्यहाँ हेर्नु। हिजो मेरो कान्छा भाइको, हाम्रो कान्छा भाइको बर्थडे थियो। आमा बिरामी हुनुहुन्थ्यो। आमाकै मुखबाट मैले सुनेको, आमा बिरामी हुनुहुन्थ्यो। अनि म अलिक इमान्दार मान्छे, सत्य पास्टर, म सत्य कुरा खोलिदिन्छु, त्यसले मलाई नेगेटिभ नबुझ्नुहोस्, कहिलेकाहीँ नबुझ्न सक्छ। बिरामी खाना खाएर बस्नु, बिरामी कान्छो भाइ गएर आमाले लिएर आयो। आमाकै मुखले सुनेको, छोराहरू हाँसेको देखेको, चार पाटे छुल्नुम खानु पाएको, म त सबै रोग हरायो, म त निको भयो अरे। आमाले मुखले, होइन, आमाको मुखले त्यो भन्नुभयो। तपाईँहरूले याद गर्नुभएको छ छैन, नोटिस गर्नुभएको छैन, मेरो बुवा, हाम्रो बुवा बित्नु माथि हुनुहुन्छ, उहाँ म ढुक्क छ, उहाँ माथि हुनुहुन्छ हाम्रो बुवा। अनि उहाँले क्रिसमसको बेलामा दुई शब्द बोल्ने बेलामा के भन्नुभएको थियो, त्यो मसँग रेकर्डेड पनि थियो, त्यो तपाईँलाई याद छ। नाचहरू सबै कुरा देख्नु भएपछि बाले के गर्नु भने सबै कुराहरू सबै कुराहरू सबै कुराहरू सबै कुराहरू कति राम्रो कति राम्रो, तर कहाँ जानुपर्ने कहाँ जानुपर्ने, एक दिन छोडेर जानुपर्ने भने त अर्को क्रिसमसमा भेट्नु भएन, त्यसरी बोल्नुभयो। अनि मेरो आमा चाहिँ बाबु आउनुभन्दादेखि फलाम जस्तो मेरो आमा चाहिँ आएको जहिले सुकै अहिले हिँडे भरे हिँडे पर्सि हिँडे निकोर्सी हुने भन्नु थाल्नुभयो। अनि मैले चाहिँ के स्प्लिट गरेँ भने तपाईँलाई यो म सोच्दै दिन्न, तपाईँ ज्यामाराज हो होइन, फेरि आमालाई भनेको, तर आमा ज्यामाराज होइन, तपाईँ ज्यामाराज हो, तपाईँ यस्ता मान्छे कति जान्छ जान्छ, तपाईँलाई कहिले केही पनि हुँदैन, तपाईँ जस्तोमा। आमाले अर्को बर्थडे पनि भेट्नु पाएँ, हिजो त भन्नुहुन्थ्यो अर्को वर्ष, तपाईँ अर्को वर्ष न अर्को वर्ष केही पनि हुँदैन भनेर म आमालाई कहिले काहीँ चाहिँ त्यो एक्ज्याक्ट त्यही चाहिँ होइन, तर म के भन्ने आमालाई होस् भनेर प्रेरणा सोचोस् होइन, अलिक होस् भनेर म भन्ने होइन, यसो हेर्दा चाहिँ डिस्टेन्स चाहिँ गर्दो रहेछ कि क्या हो भने जस्तो। तर आमालाई छेउमा गयो भने पल्टिहाले, सबै हाँसेको थियो भने चारपल्ट खाएर नाचेको थियो भने त आमा जहिले फेरि निको, आमै मुखले भनेको जस्तै पनि निको हुन्छ। अरू चर्च आउने बेला बरु जुत्ता सुत्ता लाउन ढिलो 3 घन्टा लाउनुहुन्छ, फुटबल खेल्ने भने चाहिँ गयो जाने जाने ल गएर अघि फुटबल खेल्दा चाहिँ कुदेर आउनुहुन्छ सबभन्दा पहिला, बुझ्नुभयो नि? सबभन्दा पहिला मैले यहाँ मेरै आमाको कुरा र मेरै कुरा चाहिँ किन गरिरहेको भने हाम्रो सोचमा भर पर्छ। धेरै स्वास्थ्य कुरा चाहिँ हामीले हाम्रो विश्वासले एक्टिभसँग गराइले भर पर्छ। आमेन। तपाईँको परिस्थिति कहाँ केसँग सरोकार राख्दैन, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरले तपाईँलाई साथ दिनुहुन्छ। तपाईँ पोजिटिभ घोषणा गरिरहनुहोस्, तपाईँ खुसी रहनुहोस्, परमेश्वरले त्यसैमा काम गर्नुहुन्छ। आमेन। त्यही कुरामा राम्रो हुनेछ। हालेलुया। नत्र भने जवानहरू एउटै मान्छेलाई अब मैले सिद्ध्याउन लागिसकेँ, यसरी सोचिरह्यो भने जवान मान्छेहरू धेरै के छ थाहा छ? एसएससी दिने बेलामा एउटा मान्छेले एउटा सब्जेक्टमा बिग्रेछ, अब उसले सोच्यो अब म मेरो बिग्रियो भने त के होला, के सोच्यो त त्यसलाई नै थाहा होला, यस्तै सोच होला, बिग्रियो भने के होला, साथीले के गर्छ होला, उस्तोले के गर्छ होला, अब म फेल भयो भने अरू साथी त पास हुन्छ होला, अब के चाहिँ मैले के गर्ने, मेरो घरले कराउने हो कि अर्को के गर्ने हो, फेरि पढ्दा लाज, यस्तै के सोच होला नि त, नेगेटिभ सोच होला। एसएससी दिइ नसकिकन एउटा सब्जेक्ट बिग्रिने बित्तिकै झुन्डेर मर्यो। के गरेर मर्यो? झुन्डेर। उमेर कति छ? एसएससी दिँदै। सोचाइले होइन र? बुझ्दै हुनुहुन्छ नि? त्यहाँ चाहिँ कुनै कुराले होइन। त्यसकारण हाम्रो सोचाइहरू, हाम्रा मनहरू, हाम्रो बोलाइहरू, हाम्रो हिँडाइहरू, जे कुराले पनि के गर्नुपर्छ? परमेश्वरको प्रशंसा हुने कुरा बोल्नुपर्छ। आमेन। हामी जे बोल्छौँ त्यो हो। अनि अस्ति हामीले कुरा गर्दै थियौँ हाम्रो एल्डर भाइसँग कुरा गर्दै थियौँ, भाइलाई पनि थाहा रहेछ, अनि भाइले पनि बोल्दै थियो। कहिलेकाहीँ हाम्रो दिमाग हामी जोक गरेर खराब भन्छौँ नि, त्यही कुरा चाहिँ हाम्रो दिमागमा लागु हुन्छ अरे। त्यो दिमागलाई थाहा हुँदैन अरे कि हामी जोक गर्दैछौँ कि के गर्दैछौँ। दुःख पोखिरह्यो भने दुःख पोखिरह्यो, अनि त्यो दिमागले त्यो सेभ गरिरहेको हुन्छ अरे, एकदम खतरा गरेर। तर हामीले बरु जोकमै भए पनि म धनी छु, म राम्रो छु, म स्वस्थ छु, म निको हुन्छु, मेरो परिवार राम्रो हुन्छ, मेरो किचन राम्रो हुन्छ, आर्थिक क्षेत्र राम्रो हुन्छ, म प्रभुको काम गर्न सक्छु, मद्वारा प्रभुमा मानिसहरू ल्याउन सक्छु, म ठिक छु, मेरो परिवार ठिक छु बोलिरह्यो भने त्यही कुरा चाहिँ मस्तिष्कले काम गर्न थाल्छ अरे। अनि मस्तिष्कले पनि त्यही कुराहरू सेभिङ गर्न थाल्छ अनि त्यही कुराहरू भएर आउँछ। त्यही भएर तपाईँले सुन्नुभएको छैन, एकचोटि मर्न प्रयास गर्ने मान्छेहरू अर्कोचोटि पनि त्यही कोसिस गरिरहन्छ। किन भन्दाखेरि त्यही सेभ भएको छ उसको दिमागमा। त्यस कारण पोजिटिभ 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 कुराहरू सेभ गरिरहनुपर्छ, हामी प्रयास गरिरहनुपर्छ। अनि सेल्फ विकासको लागि आफै आफै कोसिस गरिरहनुपर्छ, आनन्द आफै लिन कोसिस गरिरहनुपर्छ। हामी खुसी होइन, कोसिस गरिरहनु छ। इभन हामीलाई अप्ठ्यारो गाह्रो स्थिति छ, तर हामीले गरिरहनुपर्छ। अनि त्यही हाम्रो विश्वासमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। ती नै परमेश्वरले काम गर्छ। म सफल हुन्छु, मेरो परिवार सफल हुनेछ। आमेन। म यो गर्न सक्छु, बोलेको बोलेकै बोलेको बोलेकै गर्नुपर्छ, चाहे जसुकै घडीमा होस्, सिरिक्क अप्ठ्यारो स्थितिमा होस्, तपाईँलाई बोल्नुपर्छ, बोल्नुपर्छ। अनि जे बोल्छौँ त्यही कुरा हुन्छ। र हामीले गर्दाखेरि जहिलेसुकै एक्टिभ प्रकारले घोषणा हुन्छ। उहाँले गरेको कार्यहरूलाई याद गर्नुपर्छ। कहिलेकाहीँ हामी विभिन्न कारणले गर्दाखेरि अप्ठ्यारो होला। जस्तै हाम्रो सूर्य भाइ जेलमा हुनुहुन्छ, हामी के भन्ने त हो जेलमा हुँदा? हामी के भन्छौँ भने पावललाई सम्झिन्छौँ, पावलले ठुलो काम गर्यो, तपाईँ जेलमा बसेर ठुलो काम गर्नु। हालेलुया। त्यहाँ सुसमाचार सुनाइरहन एउटा काम जहाँ पनि पोजिटिभ कुराहरू। जेलमा बसेर मान्छे प्रधानमन्त्री भयो, को? युसुफ, होइन र? अब प्रधानमन्त्री हुने हो कि भोलि सूर्य भाइ आएर? होइन? प्रभु के होइन के हो प्रभुको कामहरू कति एक्टिभ गरेछ। त्यहाँनिर धेरै सोच्न सक्छ, त्यहाँनिर धेरै पढ्न सक्छ, धेरै केसहरू आएका मान्छेहरू जान्न सक्छ, अब ज्ञान बुद्धि। त्यस कारणले नकारात्मक ठाउँमा पनि हामीले सकारात्मक हेर्नुपर्छ। हिलोमा नै रोज फुलहरू तयार हुन्छ। आमेन। त्यस कारणले जस्तो सुकै स्थिति होस्, त्यो लास्टमा त सबैले पढ्नेछौँ, त्यहाँ एकछिन लास्ट हेरौँ त, सबैले पढौँ यो उसम्म है, पूर्ण विरामसम्म। सबैले पढौँ ठुलो स्वरले, मेरो मुखले परमप्रभुको प्रशंसामा बोल्नेछ। आमेन। फेरि भनौँ त, मेरो मुखले परमप्रभुको प्रशंसामा बोल्नेछ। आमेन। काहीँ खुस्क्यो त्यो साथीहरूसँग बस्दा पनि उहाँको कार्य काहीँ सबै कुराहरू गर्दाखेरि उहाँकै प्रशंसा बोल्नुपर्छ। आमेन। बरु नबोल्नुहोस्, चुपै लाग्नुहोस्, बोल्नु परेपछि परमेश्वर प्रशंसा बोल्नुहोस्। हालेलुया, हालेलुया। जब परमेश्वर प्रशंसा बोल्छ नि, त्यहाँ एउटा संसारिक मान्छेहरूले थाहा छ तपाईँहरूलाई, संसारिक मान्छेहरूले कस्तो बोल्छ? अहिले हामी जित्छौँ, अहिले हामी ठोक्छौँ, अहिले हामी गर्छौँ, होइन? म यति सेवा गर्छु, मैले यस्तो काम गरेको छु, म यस्तो ठिक हुँ भनेर बोल्छ, बोल्दैन? राजनीति गर्ने संसारमा मान्छेले त्यसरी बोल्छ। म पीडितहरूको पक्षमा बोल्छु, एकजना बोल्दै हुन्थ्यो नि, म उहाँहरूको बोल्नु। अनि लास्टमा कति अरे 7 खरब त ऋण रहेछ। कति? 7 खरब। कति छ अरे? यस्तो मजाले इन्जोय गरेर हिँडिरहेछ। तपाईँ र हामीलाई 1 करोड त पर जाऊ, 2-4 लाख हुँदाखेरि निद्रा लाग्छ। 7 खरब बोकेर ड्याङ्ग बोलेर हिँडेछ। ए म अब पैसा आएको आइ गर्छु, म यता कति दिन्छु कति तिर्छु भनेको भने गर्छौ। उहाँ पछाडि हिँड्ने 2जना 3जना मान्छे छ कि छैन? भोट आउँछ आउँदैन, एक भोट दुई भोट आउँछ आउँदैन। यो पालि चुनाव म जितेरै छोड्छु, जित्छौ भने नजित्ने कुरै नल्याऊ। एउटा मान्छे त्यसो भन्दै जाँदै थियो, लास्टमा 2 भोट पाएछ। अनि 2 भोट पाएर फर्केर आएपछि म 1 भोटे थिएँ, 2 भोटे भएर आएँ भन्नु आयो। नेगेटिभ छैन उसको, उसकै एउटा भोट र श्रीमतीले 1 भोट हाल्दैछ, अनि 2 भोट भएछ। म 1 भोटे थिएँ, अहिले 2 भोटे भएर आएँ भन्दा त्यो भोट रिजल्ट आउनुभन्दा अगाडिसम्म ऊ के बोल्दै थियो? जित सुनिश्चित छ, म जित्छु नै जित्छु नै। भरे गन्दा भोट कति आयो? 2 भोट। म 1 भोटे थिएँ, 2 भोटे। हामी क्रिस्चियनले कति एक्टिभ विश्वासमा बोल्नु पर्ला, कति विश्वासमा हामीले बोल्नु पर्ला। हालेलुया। अनि परमेश्वरले त्यहाँ ठुलो कामहरू गर्नुहुन्छ। आमेन। आजबाट उठा यो मुखले परमेश्वरको प्रशंसा बोल्नेछ। आमेन। अरू कुरा बोल्ने बेला यसले अशान्ति ल्याउँछ। कहिले काहीँ हामीलाई मान्छे बोलेको देख्दा गर्दा कहिले काहीँ बोलौँ बोलौँ लाग्छ, झक झक चल्छ। हामीले बन्द गर्नुपर्छ। परमेश्वरको प्रशंसाको कुरा मात्रै बोल्नुपर्छ। आमेन। अनि त्यहाँ ठुलो परमेश्वरको महिमा हुन्छ। अनि हाम्रो जीवनमा घर र घरमा परमेश्वर ठुलो कामहरू गर्नुहुनेछ। आमेन, आमेन। परमेश्वर वचनमा यहाँहरू सबैलाई आशिष भएको होस्। अगाडि जानेछौँ।